प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री गुमानसिं ईश्वो रमेशज्यूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लागि अगाडि आइदिनु हुनको लागि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु अनुरोध गर्छु। ढुङ्गानाज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। चाहिँ हाम्रो प्रमुख अतिथिको सक्रिय सचिव श्री नरबहादुर आम्बोङज्यूलाई पनि प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लीला देवी न्यौपानेज्यूलाई पनि अगाडि आएर प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विष्णुमाया थापाज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हुनको लागि यस कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्ष श्री कृष्ण प्रसाद पौडेल साथै यस कार्यालयका कार्यालय प्रमुख श्री कृष्ण प्रसाद पौडेलज्यूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि। त्यसै गरी कविता नेपालीज्यूलाई पनि लागि यस 10 दिने उद्यमशीलता विकास तालिमको चाहिँ प्रशिक्षकको रूपमा मलाई साथ सहयोग गर्दै आउनुभएको देवीबहादुर भण्डारीज्यूलाई पनि यस 10 दिने उद्यमशीलता विकास तालिममा चाहिँ सहभागी भई 10 दिने उद्यमशीलता हासिल गर्नुहुने हाम्रो लीला देवी न्यौपानेज्यूलाई चाहिँ आफ्नो छोटो सहभागीहरूको तर्फबाट चाहिँ छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि हामीले चाहिँ यहाँ 10 दिनसम्म सहभागी भएर के अरे यो उद्यमशीलता भनेको के हो, उद्यमशील गर्दाखेरि कसरी कसरी गर्नुपर्दो रहेछ, के के कुरामा ध्यान पुर्याउनु पर्दो रहेछ र भोलि पर्सि सफल हुनलाई के के गर्नुपर्छ भनेर हामीलाई राम्ररी ज्ञान दिनुभएको छ प्रशिक्षकज्यूहरूले। हामीले त्यसमा अब के अरे थ्योरीबाट पनि र प्र्याक्टिकलबाट पनि हामीले सिकेका छौँ ज्ञानहरू। अनिखेरि अब हामी गएर पछि के कति सफल हुन्छौँ, के कति असफल हुन्छौँ भनेर चाहिँ हामी आफैमा विश्वास छ के हामीले यति 10 दिनसम्ममा के गर्यौँ, कसो गर्यौँ, अब भविष्यमा गएर के गर्न सक्छौँ भनेर हामीलाई उहाँ के अरे स्किम अब उद्यम गर्दाखेरि चाहिँ सुरुमा कसरी गर्ने, के गर्ने, अनि पछि अब व्यवसाय दर्ता गर्ने बेलामा कसरी व्यवसाय दर्ता गर्ने, के गर्ने भन्ने कुरा पनि हाम्रो प्रशिक्षक के अरे देवी प्रसाद भण्डारीज्यूले हामीलाई सबै कुरा थ्योरीसहित बुझाइदिनु भएको छ।
यस 10 दिने उद्यमशीलता विकासमा म पनि प्रशिक्षकको रूपमा 8 दिन चाहिँ मैले क्लास लिएको थिएँ। साथै 2 दिन चाहिँ हाम्रो देवीबहादुर भण्डारीज्यूले चाहिँ प्रशिक्षण दिनुभयो। त्यो कारणले चाहिँ यो प्रशिक्षकको रूपमा चाहिँ हाम्रो देवीबहादुर भण्डारीज्यूलाई नै आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जुन चाहिँ नि एउटा तालिम दिने मौका दिनुभएको छ त्यसलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र योभन्दा अगाडि पनि घरेलु कार्यालयको धेरैवटा कार्यक्रममा मलाई सहजकर्ताको रूपमा निम्ति आएको थियो र त्यो कामहरू मैले गर्दै आएँ। र राष्ट्रमा मलाई 2 दिन व्यावसायिक योजना सिकाउने भनेर मलाई जिम्मेवारी दिएको थियो। अनि मलाई खुसी चाहिँ के लाग्यो भन्नुहुन्छ भने करिब करिबमा 20 जना मध्येमा लेख्नै नजान्नेले मात्रै नभए करिब करिब 14-15 जनाले व्यावसायिक योजना बनाउन सक्ने कुरा बुझियो, साथीहरूबाट त्यो कुरो आयो। त्यसले गर्दा मलाई त्यो धेरै खुसी लागेको छ। अनि अर्को कुरो के भने अब गाउँपालिकाहरूमा चाहिँ उद्योग दर्ताहरू हुने क्रम सुरु भएको छ, नीतिले पनि त्यही भनेको होला। र हाकिम साहबले भन्दै हुनुहुन्थ्यो अब यो 6वटै पालिकामा हैन उद्योग दर्ता गर्दाखेरि चाहिँ अब व्यावसायिक योजनाहरू बिना चाहिँ दर्ताहरू हुने हुन्छ र त्यहाँ चाहिँ गाउँपालिकामा अथवा वडाहरूमा चाहिँ विभिन्न खालको अनुदान लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ व्यावसायिक योजना अति आवश्यक छ हैन। त्यसले गर्दा 6वटै पालिकामा एउटा एउटा तालिम चाहिँ चलाउनुपर्छ कि भनेर हाकिम साहबले कुरा गर्दै हुनुहुन्थ्यो। सायद त्यो भयो भनेदेखि हैन, जस्तो त्यो धेरै दिन पनि लाग्दैन, 3 दिन हामीले मजाले सिकायौँ भनेदेखि उनीहरूलाई व्यावसायिक योजना बनाउन सक्ने हामी बनाउन सक्छौँ हैन। त्यो एउटा मलाई एउटा खुसीको कुरा लाग्यो।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका नरबहादुर आम्बोङज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
सिक्यो अनि त्यो सिकेर पनि व्यवहारमा पनि आफ्नो घरमा हैन काममा त्यो सिके अनुसारको अभ्यासहरू गर्दै गयो भने त्यो चाहिँ पक्का हुन्छ क्या। अब सिको मात्रै गरिएन भने त्यसको अर्थ हुँदैन। अब तपाईँहरू सिक्नु भएको छ केही, हामीले त सिकेको छैनौँ, जानेको छैनौँ, हामीले के गर्छौँ भने, तर तपाईँहरूले सिक्नु भएको छ, तपाईँहरूले त्यसलाई चाहिँ घरमा आफ्नो काममा त्यो सिकेको कुरालाई चाहिँ लागू गर्ने प्रयास गर्नुहोस् हैन। त्यहाँबाट तपाईँहरूले झन् धेरै सिक्नुहुन्छ र अवश्य पनि केही अब जेसुकै काम गर्दा पनि यो तालिमले तपाईँहरूलाई काम दिन्छ हैन। चाहे खेतीपातीको, चाहे कुखुरा पालनको, चाहे चाहिँ बाख्रा पालनको, चाहे ढाका बनाउनेको, चाहे पसल गर्नेको, जेसुकै पेसा गर्नुहोस्, त्यसको लागि यो सिकेको कुरा पक्कै पनि काम दिन्छ हैन। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो व्यवसाय आफ्नो काममा यो सिकेको कुरालाई प्रयोग गर्नुहोस्। तपाईँहरू पूर्ण रूपमा सफलताका साथ हैन आफ्नो व्यवसाय लान सक्नुहोस्।
आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समितिका प्रमुख श्री गुमानसिं ईश्वो रमेशज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो उद्यमशीलता विकास तालिम समापन कार्यक्रम भएको छ। तपाईहरुले 10 दिनको यहाँनिर घर छोडेर आएर तपाईहरुले यस ठाउँमा सिक्नु भएको छ र यो कार्यक्रम चाहिँ अति महत्त्वपूर्ण छ तपाई हाम्रो लागि। र तपाईहरुले यो 10 दिनको सिकाउलाई चाहिँ खेर नफाल्नुहोस्। प्रमाणपत्र पनि पाउनु भएको छ। यो प्रमाणपत्र चाहिँ तपाईहरुको निम्ति धेरै अमूल्य छ, किनभने यो प्रमाणपत्र त्यसै आएको होइन। 10 दिन तपाईहरुले मेहनत गरेर पाउनु भएको छ र यो 10 दिन पाउनु भएको छ, तर लगेर यसलाई चाहिँ एक ठाउँ लुकाएर नराख्नुहोस्। यसलाई चाहिँ एउटा सदुपयोग गरेर ल्याउनुहोस्।
आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यूलाई चाहिँ आफ्नो भनाइहरू साथ आजको यस 10 दिने उद्यमशीलता तालिम पनि समापन भएको घोषणा गरिदिनु हार्दिक अनुरोध गर्दै म सञ्चालिका नै बिदा माग्छु। हस्त।
यो हामीले प्रशिक्षण त दियौँ, 10 दिनसम्म चाहिँ हामीले तालिम दियौँ तपाईहरुलाई र यो तालिमले तपाईहरुमा एउटा ऊर्जा पलायो पक्कै भन्ने हामीले चाहिँ लिएका छौँ र त्यो ऊर्जालाई तपाईहरुले कार्यक्षेत्रमा गएर भरपूर रूपमा चाहिँ त्यसको सदुपयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र त्यसको लागि तपाईहरुले जुन सहभागिता जनाएर यत्रो चाहिँ सिक्नु भएको छ, यो सिपलाई चाहिँ तपाईहरुमा मात्रै नराख्नु होला। फेरि जस्तै हामीले चाहिँ व्यवसाय योजना बनाउन 2 दिनको कक्षा सञ्चालन गर्यौं। अहिले व्यवसाय योजना जति पनि यहाँ बनाउनको लागि आउनुहुन्छ उहाँहरूले एकदम राम्रो व्यवसाय योजना बनाउनुहुन्न। हेर्नुहोस्, त्यो भएको कारणले तपाईहरुले म चाहिँ फलाना उद्योग गर्छु, म चाहिँ कृषि पम्प खोल्छु, अथवा चाहिँ म बाख्रा पालन गर्छु, म कुखुरा उद्योग गर्छु, कुखुरा पालन उद्योग गर्छु भनेर कसैले भन्नुहुन्छ भने ल व्यवसाय योजना म बनाइदिन्छु है तिमीलाई, मैले त ट्रेनिङ लिएर आएको छु भनेर तपाईहरुले पक्कै सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र अर्को कुरा, अब तपाईहरुले यो तालिमको दौरानमा प्रदेशबाट जारी भएका उद्योग सम्बन्धी ऐन नियमहरूको विषयमा पनि तपाईहरुले जानकारी पाउनुभयो। एउटा कक्षा मैले नै लिएको थिएँ। त्यसपछि प्रशिक्षक हाम्रो लीला मिसले चाहिँ लामो समयसम्म तपाईहरुलाई चाहिँ प्रशिक्षण गर्नुभयो। बेला बेलामा मैले अनुगमन पनि गरिरहेको थिएँ। तपाईहरुले बडो जिज्ञासासहित चाहिँ आफ्ना प्रश्नहरू राख्नु भएको थियो, त्यसको उत्तर पनि प्रशिक्षकज्यूबाट चाहिँ दिएको पाएँ। त्यसपछि तपाईहरुले दैनिकै होमवर्क गरेर अर्को दिन चाहिँ बिहान जुन प्रेजेन्टेसन गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि तपाईहरुको अभ्यासमा केही न केही निखारिएर चाहिँ गएको मैले पाएको छु र तपाईहरुको उज्जवल भविष्यको कामना गर्दछु। र यो सर्टिफिकेटलाई तपाईहरुले कृपया सिरानीमा राखेर त्यत्तिकै चाहिँ नछोडिदिनु होला।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।